ठुलो कत्ला माछाको टाउको र सजना यो दुईटै शरीरको लागि एकदमै फाइदा दिने खानेकुरोमा पर्छ। झन् बिरामीको लागि त एनर्जीको खानी नै हो। अब यसलाई मिक्स गरेर बनाउनको लागि सुरुमा सजनालाई हामीले यसरी तास्नुपर्छ। सजना जति सक्दो नओइलिएको एकदमै ताजा ल्याउने कोसिस गर्नुपर्छ। अनि अलिअलि ओइलिएको छ भने पनि यत्रो यत्रो पिस गरेर एकछिन पानीमा भिजाएर राख्ने। अब सानो सानो टुक्रा अदुवा र लसुनलाई कुच्याउने र थोरै पहेँलो सर्स्यौँ अनि थोरै जिरा र धनियाँ पनि राख्ने। मसलाको मात्रा एकदमै थोरै हुनुपर्छ साथीहरू, यो कुरोमा ध्यान दिनुपर्छ। अनि एक चम्चा जति तेल तताएर यो मसलालाई फुराउने। अनि थोरै बेसार राखेपछि सजना पनि राखेर चलाउने र धेरै पानी राखिदिने। अनि पानी तातिएपछि माछाको टाउको राखेर थोरै नुन पनि राखिदिने। अब कुकरको ढकनी लगाएर मिडियम फ्लेममा 6-7 सिटी लाग्न दिनुपर्छ। त्यतिन्जेल माछा र सजना दुवै मजाले पाक्छ। अनि यसलाई एकछिन सेलाउन दिएपछि अब चाहिँ हेर्नुहोस् त, यो एकदमै राम्रोसँग पाकिसकेको छ। अनि डाडुले यसलाई मेस गर्ने, सजनाको सबै गुदीहरू यसैमा मिक्स गर्ने र माछालाई पनि। अनि यसलाई तारेर अलग गर्ने सुपलाई। अनि थोरै हरियो धनियाँ पत्ता काटेर राखिदिएपछि यो सुपको टेस्ट एकदमै मिठो बन्छ साथीहरू। यसरी पनि दिन सक्छौँ अथवा माछाको टाउकोमा धेरै मासुहरू पनि हुन्छ, त्यसलाई पनि हामीले यसरी छानेर राख्न सक्छौँ। यो चाहिँ अब एकदमै टेस्टी अनि एकदमै हेल्दी बिरामीको लागि सुप बनेर तयार भइसकेको छ साथीहरू। रेसिपी मन परे लाइक कमेन्ट गरिदिनु होला। नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि फलो गर्न चाहिँ नबिर्सिनु होला।